विद्यालयका प्रधानाध्यापक
मुभीतिर पनि जे होस् अब स्क्रिप्टमा बसिरहेको।
पछि तातिँदै गइराखेको छ भन्ने छैन। अब वैज्ञानिकहरू एकछिन लगाउन म केही ब्रिफिङ गर्नुपर्छ होला, मैले यहाँ अलि ढिलो पनि भयो क्या, के गर्नु ल सबैजना एकछिन यता होइन बस्दिनु। ल के रे ल एकछिन अब 2 मिनट जति, 2-3 मिनट जति केही बोल्नु पर्यो म होइन। चाहिँ नि अब हामी कहाँ जान्छौँ के गर्छौँ भन्ने बारेमा खासै त्यस्तो ठुलो कुरो त भन्ने होइन मैले, र त्यसको बारेमा चाहिँ केही ध्यान दिएर सुन्नुपर्ने विषयहरू छन्। एकछिन नबोलौँ ल, यता फर्कौँ, यता फर्कौँ, सबैजना यता फर्कौँ होइन, यता फर्कौँ र साइडमा नबोल्नु होला प्लिज, बिल्कुल नबोल्नु होला है, साइडमा कोही पनि नबोल्नु होला प्लिज है। साइडमा बोल्यो भने मजा आउँदैन होइन, बुझिँदैन पनि कुरा के रहेछ भन्ने फेरि त्यो छ, त्यसले गर्दा। ल अझै आउनु बाँकी छ उता थुप्रै रहेछ, ल ठिक छ आइसक्नु दिउँ। यता अघि सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यो चाहिँ नि वृक्षारोपण कार्यक्रममा। आज सोमबार परेको छ होइन, असार 15 पनि आज माटो छुने दिन, हिलो छुने दिन आफैमा पनि हो। र आजको दिनमा चाहिँ नि हामीले यो श्रम संस्कृति पार्क क्षेत्र भन्छु म यसलाई होइन, यसरी नामाकरण गरिएको छ। श्रम संस्कृति पार्क क्षेत्रभित्र हामी चाहिँ नि वृक्ष रोप्नका लागि यहाँ उपस्थित भएका छौँ। सबैजनालाई हार्दिक धन्यवाद छ मेरो, सबैजनालाई। हामीले बिरुवा किन रोप्नुपर्ने भन्ने बारेमा भनिराख्नुपर्ने आवश्यकतै छैन होइन। पानीको मुहान सुक्दै गएको छ, खडेरी लम्बिएको छ, गर्मी बढिरहेको छ होइन, प्रत्येक साल गर्मी बढ्दो छ। त्यसो भएको कारणले गर्दाखेरि होइन, त्यसो भएको कारणले गर्दाखेरि हामीले बिरुवा रोप्नुपर्ने हो भन्ने हामीलाई थाहा छँदैछ। शुद्ध अक्सिजन प्राप्त गर्नका लागि बिरुवा रोप्नुपर्ने हो भन्ने पनि हामीलाई थाहा छ होइन। तपाईँको चाहिँ नि पृथ्वी वर्षै पछि तातिँदै गइराखेको छ भन्ने छैन, अब वैज्ञानिकहरू चाहिँ पछि तातिँदै गइराखेको छ भन्ने छैन, अब वैज्ञानिकहरूको त्यो खालको चाहिँ राय छ। त्यसले गर्दाखेरि अब शीतल होस्, सबैजना सबै प्राणी बाँच्न पाऊँ भन्ने खालको चाहिँ उद्देश्यका साथ, अत्यन्तै नेक उद्देश्यका साथ वृक्षारोपण गर्ने काम हामी गर्दै आइरहेका छौँ। हामीले विगत 2 सालमा थुप्रै बिरुवा रोपेका छौँ। यी सम्पूर्ण क्षेत्रमा हाम्रो बिरुवा छ ठुलो एरियामा, र यसपालि पनि हामीले चाहिँ अस्तिको हप्तादेखि बिरुवा रोप्ने कार्यक्रमहरू सुरु गरिरहेका छौँ र आज हामी बिरुवा रोप्न जान्छौँ होइन। ठुल्ठुलो कुराहरू म यहाँ गर्न आज चाहन्न, समय पनि छैन। हाम्रो श्रमदाताहरू अझै आइसक्नु भएको छैन, आउने क्रम हाम्रो दिनभरि नै जारी रहन्छ र दिनभरि नै हामी बिरुवा रोपि नै रहन्छौँ। र अब हाम्रो यो बिरुवा रोपाई कार्यक्रमलाई व्यवस्थापनका लागि, व्यवस्थित गरिदिनका लागि भनेर चाहिँ हामीले हाम्रा अगुवाहरू है, हाम्रा चाहिँ नि ध्यान दिएर सुनौँ है, अगुवा श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो चाहिँ नि अनुरोध छ, तपाईँहरूले चाहिँ मैले के गर्नुपर्छ भनेर भनेको छु, त्यो कुराहरू ठ्याक्क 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 गर्ने हो। यो बिरुवा रोप्ने आजको कार्यक्रममा दुईवटा विद्यालयहरूको सहभागिता छ। एउटा डिपो स्कुल धरान 18 र अर्को चाहिँ पञ्चकन्या स्कुल पञ्चकन्या मावि धरान 17। दुईजना हामीलाई दुईवटा विद्यालयहरूको सहभागिता आज रहेको छ। नानीहरूको उल्लेख्य उपस्थिति मैले यहाँ देखिरहेको छु। तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ। श्रमदाताहरूले उहाँहरूलाई ताली बजाएर स्कुललाई।
होइन स्वागत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। नानीहरूले बिरुवाको महत्त्व बुझ्नु भएको छ, पढ्नु भएको छ। पढेर मात्रै पनि हुँदैन होइन, लेखेको कुरा पढेर मात्रै पनि हुँदैन, त्यसलाई चाहिँ व्यवहारमा उतार्नका लागि हामी आज यहाँ उपस्थित भएका छौँ। र विद्यालयहरूलाई सहभागिताका लागि धन्यवाद छ र विद्यार्थीहरूलाई चाहिँ यहाँसम्म गाइड गरेर ल्याउनु हुने विद्यालयका प्रधानाध्यापक, व्यवस्थापक, सञ्चालक सबैजना जो जति यहाँ उपस्थित हुनुभएको छ हृदयदेखि धन्यवाद दिन चाहन्छु। र श्रमदाताहरू नियमित रूपमा हामीले श्रम गरिरहेका छौँ, श्रमदाताहरूलाई मेरो हार्दिक सलाम छँदैछ। म आफै पनि श्रमदाता हुँ है। हामीले थुप्रै श्रम गरेका छौँ र श्रमले के के गर्यौँ भनेर त्यो फेरिस्त लामो सुर्याइराख्नु म चाहन्छु। हामीसँग आज पहिचानवादी मोर्चा भनेर चाहिँ टी सर्ट लगाएर आउनुहुने हाम्रा दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई है। यसरी नै हामी विभिन्न ठाउँबाट यहाँ आएको हुन सक्छौँ, उहाँहरू सबैजनालाई धन्यवाद छ। धरानभित्रका, धरान बाहिरका सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी माथि कसरी जान्छौँ भन्ने बारेमा चाहिँ निकै माथि जानुपर्छ, तर त्यत्रो साह्रै माथि पनि होइन होइन, ठिक ठिकै छ दूरी। यो प्लास्टिकका झोलाहरूमा होइन चार पाँचवटा चार पाँचवटा बिरुवा बोकेर जान्छौँ हामी माथि। यहाँ तपाईँको चाहिँ यही पार्क परिसरमा काम गर्नुहुने दिदीबहिनीहरू पनि हुनुहुन्छ, ध्यान दिएर सुन्नुहोला। विशेष तपाईँहरूको भूमिका र अगुवाई गर्ने अगुवा श्रमदाताहरूको भूमिका रहन्छ। ध्यान दिउँ है, छुट्छ भरे मिस्टेक हुन्छ। तपाईँहरूको ठुलो भूमिका रहन्छ यो हाम्रो श्रमदान अभियान कार्यक्रमलाई चाहिँ व्यवस्थापन गर्नका लागि। सबैको कारणले अब माथि जति बोकेर जान्छौँ, बिरुवा बोकेर जान्छौँ, त्यस पछाडि यहाँ बाँकी जति रहन्छ त्यो बिरुवालाई निलो गाडी हाम्रो छ होला होइन, खानेपानीको गाडी आयो कि आएन कोनी मैले देखाएको छुइनँ है, त्यो गाडीमा लगाएर माथि चाहिँ माथि जहाँसम्म यो अल the way बाटो जाँदैन माथिसम्म, जहाँसम्म जान्छ त्यहाँसम्म लिएर के अरे त्यहाँबाट चाहिँ हुन्छ कसरी हुन्छ बिरुवा माथि ल्याउने काम हाम्रो हुनेछ। हामी खाजा र केही खाना जस्तो जस्तो होइन, खानै त नभनिहालौँ फेरि अर्को गीत आउँछ र त्यता मासतिरै होइन हाम्रो चाहिँ नि हुन्छ भरे त्यो पनि हामीले चाहिँ समय मिलाएर के अरे गर्नेछौँ। एकछिन एकछिन त्यहाँ कहाँ कुदेको न हुँदैन है, जाने बेला भएको छैन। एकछिन यता पनि साथीहरू पनि एकछिन जाने बेला भएको छैन, यता आइदिनु यता आइदिनु जाने बेला भएको छैन। आउनु न यहाँ, सुनेकै छैन हामीले है, सुनेकै छैन कुरा होइन। Briefing is not over yet. English पनि पो बोलिन्छ त फेरि, इङ्ग्लिसमा ढुङ्गा मात्रै बोक्छ भन्छ, के को ढुङ्गा मात्रै बोक्छ। Briefing is not over yet है। ल के अरे सुन्नु है, अब हामीले बिरुवा रोप्न जाँदा I mean like त्यहाँ माथि जाँदाखेरि चाहिँ यो बिरुवा सबैले बोक्नुपर्छ, कोही पनि रित्तो हिँड्दैन है, सबैले बोक्नुपर्छ। कति सकिन्छ, कसैले अलि धेरै सक्ला, कसैले थोरै सक्ला, त्यो चिज हो है। र हामीसँग खन्ने गैँती, गैँती भन्दो रहेछ जम्पल होइन, खन्ती र काट्ने सिक्कल हुन्छ। हामी बनमारा काट्छौँ, बनमारा जङ्गलको बिरुवा।
है आए है ल। ओहो, पहिचानवादीवाला आउनु भएको छ। हो हो ल। ओहो, आज त hello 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 hello.
पञ्चकन्या माध्यमिक विद्यालय धरान रेलबाट विद्यार्थीहरूको ठुलो सहभागिता।
ओहो ल,
अगाडि बढौँ।
युट्युबमै हालिदिउँ ल। सुनसरी अनलाइन मिडिया। ल हेलो हेलो हेलो। ल है, आउनुभयो सबैजना हाम्रो अभियानका हाम्रो स्कुलबाट पनि स्टुडेन्टहरू पनि वृक्षारोपण गर्नको लागि यसरी आइरहनु भएको छ। धरान 17बाट चाहिँ आउनु भएको छ उहाँहरू चाहिँ। ल भाउजू,
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ?
पछिल्लो समय अहिले त्यही म्युजिक भिडियो आफ्नै अब आर्ट लाइनतिरै अलि व्यस्त छु।
त्यही त म्युजिक भिडियो आएको आएकै छ, निकै व्यस्त नि। के छ फिल्मतिर चाहिँ अब के छ?
मुभीतिर पनि जे होस् अब स्क्रिप्टमा बसिरहेको छौँ एउटा प्रोजेक्टको। अब कहिले सुटिङ हुन्छ, अब अहिले असार साउनमा चाहिँ पोसिबल छैन, त्यसपछि चाहिँ हुन्छ। न्युज आउँछ नि त्यसपछि।
आउँछ है। भनेपछि पछिल्लो समय जारीदेखि अब फेरि नयाँ आउँदैछ दर्शकहरूले।
अब नयाँ जे होस् काम गर्दैछौँ, अहिले हामी स्क्रिप्टमा छौँ। अनि अब वर्कसपको लागि काठमाडौँ जाँदैछौँ वान विक।
ए ल, शुभकामना छ तपाईँलाई।
हस्, हुन्छ, thank you.
फेरि राजी कि बिराजी भनेको हेर्न पाऊँ।
ए होइन, अब त राजी भन्नुपर्छ, बुढेसकाल लागिसक्यो। अब बिराजी भन्यो भने त फेरि यत्तिकै होइन्छ होला है, त्यही भएर।
भनेपछि राजी भन्ने कोही उम्मेदवार आइसक्नु भएको छ त?
आइसक्नु भएको छ भने पनि अब आइसक्नु भएको होला, हेर्नुपर्छ यसरी। अब कोसँग चाहिँ लाइफ होइन अलिकति सर्भाइभ गर्न सजिलो हुन्छ, मन मिल्छ।
यस्तो राम्री हुनुहुन्छ भनेपछि जे होस् अहिले लाइनमा हुनुहुन्छ, तपाईँ चाहिँ यसो हेर्दै हुनुहुन्छ।
होइन, लाइनमा भन्दा पनि म चाहिँ हेर्दैछु, अब उहाँहरूले त भन्नुभएको छैन होइन। अब म अलिकति छुच्ची छुच्ची देखेर पनि होला कि, अनि पहिला बिराजी भनेर पनि होला होइन। म हेर्दैछु, म आफै प्रपोज गर्छु उहाँलाई, मेरो लाइफ पार्टनर।
छुच्ची छुच्ची भन्नुभयो, तपाईँ त खेलाडी पनि है, बा किक
तर मनको सफा छु,
हान्नुहुन्छ कि भनेर डराउनु पनि भयो होला उहाँहरू चाहिँ।
तर किक चाहिँ हान्दिनँ।
ल हुन्छ, धन्यवाद तपाईँ।
हुन्छ, thank you.
अहिले चाहिँ हाम्रो यहाँ आइपुगे हाम्रो श्रमदाताहरू आइसक्नु भएको छ। विभिन्न ठाउँबाट र विद्यालयबाट पनि सबै बिरुवाहरू लिएर आइरहनु भएको छ। हाम्रो स्कुलका भाइ बहिनीहरू पनि यहाँ आइरहनु भएको छ भने यसरी हातमा बिरुवा बोकेर बसिरहनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो यहाँ स्कुलका नानीहरू पनि आइरहनु भएको छ यसरी, र सबैजना यसरी यहाँ रेडी भइरहनु भएको छ। ल नमस्ते नमस्ते। ल हाम्रो नानीहरू, हेलो, कहाँदेखि आउनुभयो? डिपोट स्कुलबाट। ओहो, आज वृक्षारोपण गर्न आउनुभयो, फर्स्ट टाइम हो? पहिला पनि? ए हजुर हजुर, ए ल डिपोट स्कुलबाट आउनु भएको छ हाम्रो नानीहरू। र ए हजुरहरूको नाम भनिदिनु पर्यो यहाँ।
नाम सेसेमा।
सेसेमा राई लिम्बू। ओहो, तपाईँ यहाँ वृक्षारोपण गर्न आउनुभयो होइन? कस्तो लाग्छ हजुरलाई यहाँ आइरहँदाखेरि होइन?
राम्रै।
राम्रै लाग्छ? ल हुन्छ, thank you. लजाउनु भयो हाम्रो बहिनी। बहिनीको नाम?
आसियाना राई।
आसेना राई। ए धरान कतिबाट?
8बाट।
धरान 8बाट होइन? किन आउनुभयो तपाईँ यहाँ? रुख रोप्न। रुख रोप्न। ल हुन्छ, thank you बहिनी। र हाम्रो बहिनीको नाम चाहिँ? स्वीर्ति लिम्बू। तपाईँ पनि वृक्षारोपण गर्न आउनुभयो। हुन्छ, हस्, thank you. र हजुरको नाम?
सेवा।
सेवा
मेरो नाम युमी चामलिङ राई।
के चामलिङ राई?
युमी चामलिङ राई।
युमी चामलिङ राई।
हजुर।
तपाईँ पनि वृक्षारोपण गर्न आउनुभयो है?
हजुर।
कति बेलासम्म वृक्षारोपण गर्ने हजुरहरू? आज कति घन्टा वृक्षारोपण गर्ने योजना छ?
सरहरूले जति घन्टासम्म गराउनुहुन्छ त्यतिसम्म।
ए हजुर हजुर, हुन्छ, हस्। ज्यादा गर्छ बहिनी। ल बहिनी, हजुरको नाम? नमस्ते। हजुरको नाम?
मेरो नाम साइतिका चामलिङ राई।
साइतिका चामलिङ राई। तपाईँ पनि वृक्षारोपण गर्न आउनुभयो होइन? कस्तो लाग्छ हजुरलाई वृक्षारोपण गर्नका लागि होइन?
एकदम राम्रो लाग्छ।
हजुर। ओहो, तपाईँहरूलाई सरहरूले जम भनेर आउनुभयो। हुन्छ, हस्, thank you. बहिनीको नाम? अरे नमस्ते।
नमस्ते, मेरो नाम परित राई।
परिक राई। ए तपाईँ पनि यहाँ सहभागी हुनुहुन्छ।
हजुर।
तपाईँहरू स्कुलबाट आउनुभयो, कति क्लासबाट आउनुभयो तपाईँहरू अहिले यहाँ?
हामी 10 ग्रेडबाट आएको सबैजना नै 10कै मात्र।
ए ए टेनको कति जम्मा जम्मी तपाईँहरू कतिजना हुनुहुन्छ टोटल?
हामी 60को लाइनमा
60। ओहो, यहाँ हुनुहुन्छ। लेडिज मात्रै हो कि अरू जेन्ट्सहरू पनि?
जेन्ट्सहरू पनि हुनुहुन्छ, स्टाफहरू पनि, नन टिचिङ स्टाफहरू पनि हुनुहुन्छ, टिचिङ स्टाफहरू पनि हुनुहुन्छ।
ओहो ओहो ओहो, ए हुन्छ, हस्, thank you बहिनी। ल उहाँहरू डिपोट स्कुलबाट हुनुहुन्छ हाम्रो बहिनीहरू। यति राम्री राम्री बहिनीहरू आइरहनु भएको छ होइन?
ल यसरी हाम्रो यहाँ यता पनि हुनुहुन्छ सबैजना बिरुवा हातमा बिरुवा बोकेर बसिरहनु भएको छ। हाम्रो यहाँ जेन्ट्स दाजुभाइहरू पनि हुनुहुन्छ भने यहाँ स्टुडेन्टहरू थुप्रै हुनुहुँदो रहेछ स्टुडेन्टहरू। ल यहाँ भाइले के भन्दैछ पनि। ल ल यहाँ भाइले गर्दैछ। यहाँ सबैजना स्टुडेन्ट भाइ बहिनीहरू यसरी हेर्दैछ र बिरुवाहरू पनि यसरी सबैजना आफ्नो घरबाट पनि लिएर आउनु भएको छ भने केही हाम्रो परबाट पनि लिएर आउनु भइरहेछ। ल ल तपाईँ नमस्कार दाइहरू दुईजना, तपाईँहरू दुवैजनालाई। तपाईँहरूले चाहिँ यो प्लास्टिक दिएर पर बिरुवा लिनको लागि चाहिँ सबैलाई उ गरिदिनुहुन्छ, व्यवस्थापन हो। किनभने अब एकजनाले बोक्दा धेरै हुन्छ होइन, अब गाह्रो पनि हुन्छ होइन, सबैजनाले हात हातमा प्लास्टिकमा बोकेर लग्यो भने होइन सजिलो हुन्छ, माटो पनि अडिन्छ। हुन्छ हस्, thank you दाइ। र यहाँ प्लास्टिकहरू दिँदै हुनुहुन्छ हाम्रो दाइहरूले। ए र त्यसै गरेर हाम्रो चर्चित नायिका एक्टर्स पनि आउनु भएको छ, रेखा लिम्बू। ल ह्याप्पी बर्थडे है हजुरलाई होइन, हजुर उहाँको बर्थडे हो। ए ह्याप्पी बर्थडे सर हजुरलाई होइन। ल आज जन्मदिनको उपलक्ष्यमा बिरुवा रोप्न आउनुभयो।
उहाँलाई हाम्रो तर्फबाट
Happy birthday to you.
सबै बिरुवा चाहिँ उहाँले लिएर आउनु तपाईँलाई पनि बधाई छ, हामीलाई पनि बधाई छ।
ए हजुर हजुर, के को बिरुवा लिएर आउनुभयो?
यो सखुवाको बिरुवा।
सखुवाको बिरुवा।
सबैलाई धेरै धेरै
हे
के को बिरुवा रोप्नु हुँदैछ? कतिवटा रोप्नु हुँदैछ?
20वटा बिरुवा रोप्दैछु होइन। यसपालि चाहिँ बिरुवा रोपेर बर्थडे मनाउने कुरा गरियो।
अर्ती उपदेश चाहिँ मिनादीले दिएको जस्तै छ।
नयाँ ट्रेन्ड सन्जिता, नयाँ र बर्थडेमा पनि
नयाँ ट्रेन।
ल
यसरी अब जस्तै कि केकहरू काटेर फजुल खर्च गर्नुभन्दा बिरुवा ल्याएर यहाँ रोप्यो भन्दा यस्तो।
अर्कोचोटि रेखादीको बर्थडेमा पनि रोप्नु पर्यो।
यस्तो पनि हो। यो कस्तो भन्दाखेरि अब हामी बस्यो नि बर्थडे त मनाइन्छ, बर्थडेमा चाहिँ प्रत्येक बर्थडेमा चाहिँ कति वर्ष पुगिन्छ त्यतिवटै बिरुवा रोप्दाखेरि त होइन। सबैले त्यही कन्सेप्ट लगाउनु भने त पोल्युसनहरू हुँदैन थियो होइन।
मतलब हजुर
70 वर्ष पुग्नेले बर्थडे मनाउँदा 70वटा बिरुवा रोप्नु
70वटा।
होइन लगाउँदा नि भयो नि त, कम गरेर नि भयो।
भनेपछि 20 हाम्रो भाइ चाहिँ 20 पुग्नु भएछ।
होइन होइन, घटाएको होला हौ।
उमेर घटाएको रहेछ,
हो।
25वटा रोप्नु पर्ने हो,
होइन,
25वटा रोप्नु पर्ने हो।
ल
सिलाम साकमा
ए सिलाम सागमा उपहार। ल
खै यो उयो शेखर भाइलाई बोलाउनु। ऊ रेखा कता गयो?
मानार्थ म्यानेजरज्यूको सबै उहाँले ह्यान्डल गरिरहनु भएको छ अहिले चाहिँ।
यहाँ बस, हामी उसको बर्थडे सेलिब्रेट गरौँ न। ल ह्याप्पी बर्थडे सन्तोष मेरो तर्फबाट। यो बिरुवा चाहिँ भाइले आफै सन्तोष बराल चाहिँ धरानको फ्रेन्ड सिनेमा हलका एकदम सक्रिय मेम्बर होइन, जसले गर्दा चाहिँ गाउँ आएको बाटो चार हप्तासम्म 5वटा सो हाउसफुल गराउने चाहिँ उनीहरूमा पनि ठुलो हात छ।
ल
त्यसैले जन्मदिनको धेरै धेरै शुभकामना। यो बिरुवा पनि, बिरुवा आज वृक्षारोपण गरेर चाहिँ जन्मदिन मनाउँदैछन् भाइले। मैले चाहिँ यो सिलाम सागमा पनि लगाइदिएँ। के अरे सिलाम सागमाको आफ्नै अर्थ छ होइन, त्यसले चाहिँ एकदम गुड लक भन्ने बुझिन्छ। ल ह्याप्पी
धन्यवाद प्यारी दिदी।
यसको अर्थ पनि भनिदिनु न सिलाम साकमाको थोरै।
सिलाम सागमा भनेको सी भनेको मृत्यु, लाम भनेको बाटो र सागमा भनेको थुन्नु, मृत्युको बाटोलाई चिर्नु भन्ने अर्थ बुझिन्छ होइन। हामी अजम्बरी चोला त होइन, तर पनि गुड लकको हिसाबले चाहिँ लिएको छ।
ल यता
ल ह्याप्पी बर्थडे सन्तोष।
ल आज चाहिँ हाम्रो स्टुडेन्ट भाइ बहिनीहरू।
आज चाहिँ तपाईँहरूको विद्यालयबाट यहाँ बिरुवा रोप्नको लागि पहिले पनि आउनु भएको थियो? पहिले पनि आउनु भएको थियो? हजुरले बोल्नु व्यक्तिगत पनि आउनु भएको थियो।
आज चाहिँ विशेष गरी ब्यानर त छैन रहेछ होइन, त्यही भएर पनि कति कति कक्षाको आउनु भएको छ? कति कति कक्षाको आउनु भएको छ?
बिहानै हो कि मेन चाहिँ
8, 9, 10 तिनवटा कक्षाको ल्याउनु भएको रहेछ।
ल
एकदम लाइन लागेर जाने ल, पञ्चकन्याको छ नि।
ल यहाँबाट लाइन लागेर सर्ट क्रस गरेर पुल होइन, खै हामी रेडी भएन अब। ल हाम्रो विद्यार्थी भाइ बहिनीहरू यसरी पनि वृक्षारोपण गर्न आउनु भएको छ उहाँहरू साना साना भाइ बहिनीहरू। ल अहिले चाहिँ हामी यो संस्कृत पार्क छिर्ने गेटनिर छौँ र हाम्रो आज वृक्षारोपण गर्नका लागि यति धेरै भाइ बहिनीहरू स्कुलबाट टिचर लिएर आउनु भएको छ। र आज मेयर साहबले पनि आह्वान गर्नुभएको छ कि अब यहाँ हाम्रो वृक्षारोपण गर्नका लागि स्कुलबाट पनि आउनुपर्छ भनेर भनिरहनु भएको छ। र यसै गरेर दुई लाइन भएर चाहिँ उहाँहरू जानको लागि तयार हुनुहुन्छ। ल यसरी चाहिँ
तपाईँहरू कति छिटो पुग्नुभयो?